आइसकेपछि कति गाह्रो हुन्छ क्या सुरुमा चाहिँ काम गर्नलाई हैन, आफ्नो मन नलाग्ने, फ्यामिलीको याद आउने, घरको याद आउने, नेपालको याद आउने हैन, पुरानो यो अरूको देशमा काम गर्न गाह्रो हुने। सो बिस्तारै बिस्तारै बानी बसिसकेपछि चाहिँ त्यही हो, पैसा प्यारो रहेछ सबैभन्दा, पैसा हैन। आम्बो त है पैसा त साथी हो, छरपष्टै पो छ त, यही हो मेरो आएको पैसा चाहिँ हैन। 25 गते बेलुका फ्लाइट छ मेरो साथीहरू, अनि 25 गते त अब नेपालमा पुगिन्छ। प्यारो यो चाहिँ मेरो लभली है, मेरो पहिल्यैदेखिको साथी हो क्या हैन, मसँगै सुत्छ बिचरा, कति राम्रो छ है, हेर्नु न कस्तो प्यारो छ। 31 केजी सामान भयो, अनि अब 31 केजीमा चाहिँ केही हुन्छ कि नै, पैसा तिर्नुपर्छ कि नै भन्ने। अनि किन स्यालेरी आएन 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 भनेको स्यालेरी आउनु साथ साथ केटाहरू सिधा ATM। Hello guys, welcome to my YouTube channel, it's me AK Sandeep Lagun. I hope सबैजना सन्चो आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भिडियोमा। आफ्टर लङ टाइम मैले फेरि पनि भिडियो बनाउँदैछु साथीहरू। अघिल्लो टाइममा चाहिँ भिडियो पहिलाको हालेको थिएँ भने यो चाहिँ अन the spot बनाएको छु, किनभने अब त घर आउने बेला भयो नि त। अहिले चाहिँ फिलहाल म के गर्दैछु भने ब्याङ्क गएँ, ब्याङ्क गएर आएर यहीँ एटिएममा गएर आएर चाहिँ पैसा निकालेँ हैन। अनि हाम्रो चाहिँ स्यालेरी आयो, अब घर जाने स्यालेरी आइपुग्यो हैन। कति आयो त त्यो त अहिले हेरौँला, कति भनेर चाहिँ सो नगरौँ साथीहरू हैन, किनभने ती 3 साल भइसक्यो घर नगएको, 3 सालको पैसा आयो, 3 साल। अनि म चाहिँ अब जाँदैछु आफ्टर 2-3 दिनमा हैन नेपाल। सो गाइज एक्साइटेड त यस्तो विधि एक्साइटेड पनि छैन, आफ्नो घर जान त एक्साइटेड त छु, तर पनि खोइ किन किन हैन। सो यस्तै हो, नेपाल गएर इन्जोय गर्नुपर्छ गाइज। अहिले चाहिँ म छु बाहिर रुममा, अनि खाना खान आएको कि खाना थाप्दैछु। अनि सामान पनि सब प्याक भइसक्यो, सब प्याक गरिसक्यो सामानहरू हैन। अनि मेरो पनि प्याक भयो, मैले चाहिँ प्लास्टिक चाहिँ हालेको छैन, केटाहरूले चाहिँ सबै प्याक गरिसक्यो। अब पर्सितिर जाने हो नि त, त्यही भएर अनि प्याक गरेको छैन। अब म चाहिँ आज प्याक गर्छु हैन, त्यसलाई टेप हाल्छु। अनि लगेज पनि लास्ट धेरै भयो साथी हो हैन। अब केटाहरूको कति सामानहरू लगेन, लान पाइएन, सो सरी आफ्नो मान्छेहरूको पनि हैन। जम्मा 30 केजी लगेज दिएको थियो कि टिकटमा, अनि 30 केजी त के हुने क्या, 3 सालमा जान लागेको मान्छे 30 केजी त यति पनि भएन हैन। आफ्नो एउटा कपडा हालेको छैन, सब सामान भरिसक्यो साथीहरू, दिमाग खराब भएको छ त्यो लगेज नआएर। मैले चाहिँ खाना पनि थापेको छु कि यहाँ फेरि खाना पनि बिग्रिन सक्छ नि त। सो अनि आज चाहिँ मैले रुममा भिडियो बनाएँ क्या, रुममा हैन। हाम्रो रुमको हालत चाहिँ साथीहरू बडो खतरनाक छ क्या, खतरनाक। यसै केटाहरू त वाइल्ड च्याल च्याल नदेखाउँ। खाना चाहिँ मेरो यहाँ बन्दैछ है। हाम्रो चाहिँ यो इलेक्ट्रोनिक हो, अलिअलि बिग्रेको छ पहिलाभन्दा, पहिला त राम्रो काम गर्थ्यो। अनि यो चाहिँ किन यस्तो भाँडा भन्नु होला साथीहरू, यो बाहिर यस्तै हो, डर छ यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब चाहिँ साथीहरू हाम्रो रुम चाहिँ यस्तो छ हैन। रुम त राम्रै हो हाम्रो, अब फ्रिजहरू अब हरेक दिएको छ कम्पनीले, अब केटाहरूले यस्तै बनाउँछन्। सो अब कति केटाहरूको उहाँ माथि सामान प्याक भइसक्यो, अनि मेरो चाहिँ भित्र छ, फेरि भित्र छ हैन। अब नेपाल बेलुका फ्लाइट छ, 25 गते बेलुका फ्लाइट छ मेरो साथीहरू। अनि 25 गते त अब नेपालमा पुगिन्छ। नेपालमा गर्मी फेरि यति गर्मी छ नि, कुरा नगर्नु, यस्तो यति गर्मी छ कि साथीहरू, आम्बो त मर्किन्छ हौ, 41-44 डिग्री पुग्छ क्या। अनि गर्मीले लास्ट हुन्छ, चिसो खाइयो एउटा। अनि किन स्यालेरी आएन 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 भनेको स्यालेरी आउनु साथ साथ केटाहरू सिधा एटिएम हैन, सिधा एटिएम गइयो, पैसा निकाल्यो आइयो। फेरि म चाहिँ राख्दिनँ क्या, किनभने मेरो चाहिँ गुगलहरूले काट्छ त्यो एटिएममा। पहिला हाम्रो यहीँको ब्याङ्क थियो, आफ्नै त्यो के अरे के भन्छ हाम्रो कम्पनीले चाहिँ रियाद ब्याङ्कमा हाल्थ्यो भने अहिले चाहिँ चेन्ज गराइदिएको छ, त्यही भएर अनि पैसा काटिहाल्छ साथीहरू। मैले त्यही भएर अलग गराएको हैन। सो अब हामी भित्र गएर हेर्छौँ है त साथीहरू, मेरो के के छ भन्ने कुराहरू, सामान चाहिँ के के आयो त है। सामानको चाहिँ मैले भिडियो बनाइनँ किनभने झ्याउ लाग्यो क्या, सामान के प्याक गर्दा गर्दा दिमाग खराब है। त्यो एक त टेन्सन टेन्सन, अब लगेज थोरै छ, सामान धेरै छ, यो हाल्छु यो निकाल्छु, यो हाल्छु यो निकाल्छु,
बडा हरामी हो बेटा।
अझै पनि सो त्यस्तै भइरहेको छ मेरो चाहिँ। सामान निकाल्दा निकाल्दा हालात खराब भइसक्यो, के हाल्ने कसो हाल्ने के लाने होइन, सबैलाई लानु मन लाग्छ नि त होइन, लानु मन लाग्यो भने अब त्यही हो। अब पैसा पनि आएको थिएन फेरि होइन, ढिलो आयो हाम्रो पैसा, त्यही भएर गाह्रो भयो क्या।
यसपालि चाहिँ साथीहरू पैसा ढिलो आयो। पैसा किन ढिलो आयो भने अब सबैको खै आउँछ आउँछ भन्दा भन्दै कम्पनीले ढिलो हालेको हो के हो। पहिला चाहिँ चाँडै आउँथ्यो कि रियाद ब्याङ्कमा हुँदा चाहिँ है। अहिले चाहिँ एसटिसीहरूमा आफ्नो जुन जुन एकाउन्ट छ नि त्योमा हालिदिएको छ। मेरो फेरि एसटिसीमा पैसा काट्छ गुगलले, त्यही भएर म झिक्दिहाल्छु क्या, राख्दिनँ पैसा धेरै। अनि आज आयो, अब जानुभन्दा 2-3 दिन अगाडि आयो। त्यसपछि अब के किन्ने, अब बजार जान पनि गाडीहरू बन्द गरिदियो होइन। अब लगभग पर्सिसम्म ड्युटी छ, पर्सिबाट त सबैको चाबीहरू लिन्छ, अनि गाडी जान चाहिँ बन्द भइसक्यो होइन। त्यही बिहान टिचर लिएर आउने छाड्ने त्यही काम छ अहिले। अनि बच्चाहरूको त बिदा भइसक्यो, अब बच्चाहरू त 2 महिना रिल्याक्स गर्छ, कोही अमेरिका क्यानाडा होइन, दुबई कतार कता कता जान्छ सबै घुम्नलाई आफ्नो फ्यामिली लिएर। हामी चाहिँ गइन्छ आफ्नो देश, आफ्नो देश गइन्छ। सो साथीहरू इन्जोय गर्नुपर्छ आफ्नो नेपालमा गएर चाहिँ है। 3 वर्ष पछाडि जाँदैछु, 3 वर्ष पछाडि चाहिँ वाइल्ड छ्याल रमाइलो गरेर फेरि रिटर्न ब्याक होइन, फेरि उही पुरानो काममा आउनुपर्छ क्या। अब 3 वर्षसम्म है कसरी बिताइयो भन्ने कुरा नै याद नहुने क्या। अब सुरुमा आउन मात्रै गाह्रो रहेछ विदेश होइन। विदेश आइसकेपछि चाहिँ दिन बितेको थाहै नहुने क्या होइन। अब काम गर्न आइन्छ होइन, आफ्नो देशमा रोजगार नपाइएपछि त विदेशै हो सबैजना आउने होइन। विदेश आइसकेपछि कति गाह्रो हुन्छ क्या सुरुमा चाहिँ काम गर्नलाई होइन। आफ्नो मन नलाग्ने, फ्यामिलीको याद आउने, घरको याद आउने, नेपालको याद आउने होइन। पुरानो यो अरूको देशमा काम गर्न गाह्रो हुने। सो बिस्तारै बिस्तारै बानी बसिसकेपछि चाहिँ त्यही हो, पैसा प्यारो रहेछ सबैभन्दा, पैसा होइन। अब पैसाले नै हो सबै कुराहरू हुने त। सो अब साथीहरू मेरो भित्रतिर पनि हेरौँ न त के छ कसो छ होइन। भित्र चाहिँ अब सामानहरू प्याक भइसक्यो है, हाम्रो चाहिँ सामानहरू प्याक भइसक्यो साथीहरू। यस्तो छ सामानहरू, यो केटाहरूले के के राखेको राखेको होइन। ठ्यान ट्यान सामानहरू चाहिँ यस्तरी प्याक भइसक्यो है, हाम्रो प्याक भइसक्यो केटाहरूको सामान होइन। हाम्रो रुम चाहिँ यस्तो छ है। रुम चाहिँ साथीहरू अलिकति उनै छ होइन, नराम्रो छ भनेर चाहिँ कमेन्ट नगर्नु होला। यत्तिको होइन, सहेर एडजस्ट भएर बस्नुपर्छ। विदेश हो साथीहरू, विदेशमा जस्तो सुकै पनि एडजस्ट गरेर बस्नुपर्छ। मेरो बेड चाहिँ त्यो है, पहिलाको चाहिँ माथिको थियो, त्यो के भन्छ माथिको नि थियो, अनि अरूलाई चाहियो भनेर निकालिदियो क्या, माथिको चाहिँ माथिको निकालिदियो। अनि मेरो चाहिँ यो होइन, मेरो चाहिँ यहाँभित्र छ, यहाँभित्र छ। यहाँ चाहिँ एउटा लगेज छ साथीहरू, अनि यहाँ एउटा ह्यान्डब्याग बनाएको छु होइन, यो पनि छ, ह्यान्डब्याग बनाएको छु। यता भित्र सामानहरू छ, यो अर्को लगेज छ। यहाँभित्र सामान त मेरो कति छ साथीहरू। फेरि अर्को पनि छ ऊ माथि, त्यो सेतो पनि मेरै हो क्या। त्यो चाहिँ ह्यान्डब्याग बनाउने भनेको, तर खालि नै 3 केजी हुने रहेछ, त्यही भएर सो मैले बनाइनँ। मैले चाहिँ यो लाने भने क्या, लगेज पनि थोरै छैन नि त, त्यही भएर यसलाई चाहिँ यतैतिर राखिदिनँ भने। यहाँ कपडाहरू पनि कति छ मेरो त, हे त यत्रो कपडाहरू हालेकै छैन, सामानहरू कति छ, यो केही हालेको छैन साथीहरू। अब छैन लगेज के गर्नु त होइन। अनि पैसा चाहिँ मेरो साथीहरू कहाँ छ भने, पैसा चाहिँ साथीहरू पैसा आयो है, पैसा आयो आम्बो त है, पैसा त साथी हो छरपष्टै पो छ त। यही हो मेरो आएको पैसा चाहिँ होइन, मेरो आएको पैसा चाहिँ यही हो। फेरि एटिएममा गएको सबै सय सयको निकाल्दा क्या, सबै सय सयको मात्रै आयो। अनि सय सयको आएपछि त अब के गर्नु त साथीहरू। यो पैसा छ नि, पैसा त बिट्टो छ, तर पनि यो पैसा आफूसँग धेरै चाहिँ रहन्न होइन, किनभने यो पैसा घर पुगिहाल्छ होइन। अब यो चाहिँ किन खुर्रा आयो, धेरै देखिया छ, तर यहाँ पैसा धेरै छैन होइन। यो पैसा चाहिँ खुजुरा आएको हो, खुजुरा खुजुरा क्या त एटिएमबाट पनि खुजुरा आएको। मलाई अब यो पैसा के गर्नु त, जाने हालिदिने, अब घर हालिदिने हो क्या होइन। आफूलाई पनि खर्च चाहियो अलिअलि, एयरपोर्टमा अलिअलि काम पनि पर्छ होला। सो त्यही भएर यो पैसा चाहिँ मैले घर हालिदिन्छु। अनि अब घर हालिसकेपछि आफूलाई पनि चाहियो नि त जानलाई होइन, त्यही भएर यो पैसा अब मैले घर हालिदिन्छु साथीहरू। यहाँ चाहिँ पैसाको हालत के भएछ, एउटा पैसा यस्तो भएछ होइन। अब के गर्ने, पैसा आयो आयो भनिन्छ, अब पैसा फेरि आफ्नो हातबाट गइहाल्छ। गाह्रो छ गाह्रो छ पैसा पनि है साथीहरू, एकछिन मात्रै हो खेलाउने। त्यही हो साथीहरू, फेरि नेक्स्ट भिडियो फेरि म पनि हाल्छु म। अब घर जानेको होइन, घर जाने बेला भयो नि त, अब पर्सि बनाएर हाल्छु साथीहरू। सामानको त प्याक गर्न पाइएन होइन, अब यही पैसा देखाउन आए जस्तो होला, पैसा देखाउन आएको चाहिँ होइन, अब स्यालेरी आयो भनेर मात्रै हो क्या, डाहा चाहिँ नगर्नु होला है।
कसैको डाहा पनि गर्नुहुन्न, जति छ आफू त्यतिमै रमाउने हो। 3 सालको हो, 3 सालको पनि यो धेरै कमाएको साथीहरू, यो त धेरै कमाएको है। अब आफूले सोचे भन्दा धेरै कमायो, पैसा छैन, घर जान लाग्यो, यस्तै हो। सो केही छैन, मान्छे पुग्नु पऱ्यो, पैसा भनेको त्यस्तै हो, कमाइन्छ क्या, पैसा भनेको कमाइन्छ साथीहरू। पछि मेन कुरो मान्छे पुग्नु पऱ्यो क्या नेपाल।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
साथीहरू आफू खुसी हुनु पऱ्यो होइन, पैसा कमाउनु पऱ्यो, पैसा कमाइसकेपछि रमाउनु पनि पऱ्यो होइन। म चाहिँ त्यो भन्छु, अब सधैँ रमाएर पनि हुन्न, पैसा कमाएर पनि हुन्न, रमाउनु पनि पऱ्यो, कमाउनु पनि पऱ्यो भन्छु म चाहिँ। अब के गर्ने, यस्तै हो। अब गइन्छ नेपाल, चिल हानिन्छ होइन, 1-1.5 महिना फेरि वापस पुरानै काममा। साथीहरू स्वागत छ तपाईँहरूलाई आज नेक्स्ट डेमा है। यो चाहिँ दोस्रो दिन। हिजो चाहिँ म भिडियो बनाउँदा बनाउँदै ड्युटी जानु पऱ्यो, सो त्यसैले ड्युटी हिँडिहालेँ। अनि म चाहिँ आज पनि ड्युटी छ, भोलि पनि ड्युटी छ। भोलि ड्युटी गरेर फेरि पर्सि बल्ल जाने हो, भोलि बेलुका भनौँ न। अनि मैले चाहिँ आज ड्युटीबाट आएँ साथीहरू, टिचर छोडेर। अनि सामानहरू सब प्याक गरेँ गाइस होइन, सामान प्याक गरेँ। हाम्रो लगभग सबै केटाहरूको अलमोस्ट सामान प्याक भइसक्यो होइन। अब कसैले कार्टुनमा, कसैले ब्यागमा लिएर जाने भनेर भएको छ। अब प्रायः केटाहरूले चाहिँ कार्टुनमा छ, दुईजनाले चाहिँ कार्टुनमा छ, अनि हामीले चाहिँ सबैले लगेजमा है। अर्को पनि छ, दुईजना अर्को रुममा छ क्या। यो चाहिँ हाम्रो रुमको मात्रै, हाम्रो रुमको चाहिँ चारैजना जाने हो। यो चारै बेड खाली हुन्छ अब है, कुनै बेड पनि रहन्न। अब यो बेड त झन् मेरो प्यारो गुडियालाई पनि छोडेर जानुपर्ने भयो। प्यारो यो चाहिँ मेरो लभली है, मेरो पहिल्यैदेखिको साथी हो क्या होइन, मसँगै सुत्छ बिचरा, कति राम्रो छ है, हेर्नु न कस्तो प्यारो छ, ला ला। अनि मसँगै सुत्छ, म जहिले पनि यसलाई यहाँ राखेर सुताउँछु, यहाँ मेरो जहिले पनि त्यहाँ राखेर सुताउँछु। अनि मेरो यता छ साथीहरू, यो मेरो प्रमाणपत्रहरू कति छ, यो मेडलहरू होइन, सबै ब्यागमा राखेको छु कि। अनि साथीहरू सो मैले तपाईँहरूलाई एउटा सोध्न लागेको कुरा चाहिँ, मैले सामान प्याक गरेँ होइन, अनि अब प्याक त गरेँ, तर सामान मेरो 30 केजीमा 31 केजी भइसक्यो है, 31 केजी भयो। मैले अझै कति सामान हाल्दै नहालेको क्या, जो इम्पोर्टेन्ट अलिकति हुन्छ नि त्यस्तो मात्रै हालेँ। 31 केजी सामान भयो। अनि अब 31 केजीमा चाहिँ केही हुन्छ कि नै, पैसा तिर्नुपर्छ कि नै भन्ने कुराहरू चाहिँ मलाई डर लागेको छ। सायद एयरपोर्टमा 30 हाम्रो जस्तै काँटा हुन्छ नि, मैले काँटा कुन काँटाले जोखेको छु भने साथीहरू होइन, यो हेर्नु न, यो काँटाले चाहिँ मैले ओजन गरेको है। अनि मैले यो जोख्दामा चाहिँ कति छ भने अब एक्लै छु, नत्र भए त यो जोख्थेँ ट्याक्कै 30 समथिङ 31 केजी नै छ क्या। अनि मेरो ब्याग चाहिँ यो हो, मैले ऱ्याप गरिसकेँ होइन। यहाँनिर अब जग्गै ठाउँै छैन क्या राख्ने ठाउँ, हेर्नु न अब कति साँघुरो ठाउँ छ हाम्रो। अब यता केटाहरूले राखेको छ, यता मैले राखेको छु, अझै भित्र छ मेरो त्यो माथिको ब्यागहरू त मैले अब नलाने भनेर छोडिदिएको, त्यो कम्बल नै मेरो होइन, यो चाहिँ मेरो रुम भइहाल्यो। सो अब केही हुन्छ कि नै होला साथीहरू है, मलाई चाहिँ I don't know यो कुराहरूमा चाहिँ, त्यही भएर म के गरौँ कसो गरौँ भइरहेको छु क्या। अब बा पछि पैसा तिर्नुपर्छ कि भन्ने पनि छ, सायद मेबी पैसा चाहिँ तिर्नु पर्दैन होला, किनभने त्यो काँटा ठुलो हुन्छ, त्यही भएर यो ओजन थोरै हुन्छ नि त, त्यो काँटामा चाहिँ थोरै देखाउँछ होला भन्छु है म। त्यही भएर जेसुकै होस् पैसा तिर्नु पऱ्यो भने तिर्दिनँ भनेर क्या है। अनि मेरो त ह्यान्डब्याग पनि धेरै भएको छ हौ, जुत्ताहरू पनि हालेको छैन क्या है। अब जुत्ता पनि कुन लाएर जाने जाने 3 जोर जुत्ता हाल्छु, बाँकी अब 1-2 जोर छ यहीँ राख्नु पऱ्यो। कपडा पनि धेरै हालेको छैन है, अब कपडा पनि अब के हाल्नु है, अब ठाउँै छैन नि के हाल्नु। सो त्यही हो। अब भोलिको दिनमा फेरि अर्को भिडियो आउँछ, भोलि चाहिँ जाने दिन, अब भोलि बनाउँछु कि, अब भोलि त एयरपोर्टतिर अर्को पनि बनाउनु पऱ्यो नि त, चलपल फर्स्ट टाइम होइन, फर्स्ट टाइम नेपाल जाँदैछु, युट्युब ब्लग, ओ युट्युबर रे, थोप्रा हेर्नु न, थोप्रा युट्युबर रे, तर डर चाहिँ हेभी डर लाग्छ है साथीहरू। अब हेरौँ माहौल कस्तो हुन्छ, माहौल अनुसार। सो त्यही हो, मैले तपाईँहरूलाई त्यही सोध्नलाई हो। अनि ऱ्यापिङ पनि हालेँ, अनि यता नामहरू पनि लेखिसकेँ, यता नामहरू अब कसरी देखाउने, यता नामहरू नै हेर्नु न साथीहरू, काठमाडौँ हिँडिसक्यो है। सो अब मेरो यो ब्याग पनि काठमाडौँ पुग्छ, अचम्मको छ ब्यागहरू पनि, सामानहरू पनि है, यहाँबाट कहाँ कहाँ पुग्छ पुग्छ, नेपाल घुम्न जान्छ। सो त्यही हो साथीहरू, फेरि तपाईँहरूलाई दोस्रो भिडियोमा झार्छु भोलि है। फेरि त्यो बेलासम्म साथ दिनु होला। र साथीहरू म नेपाल जानुभन्दा अगाडि तपाईँहरूले यो भिडियोमा चाहिँ अर्को भिडियोमा 300 सब्सक्राइब पुऱ्याइदिनु पर्यो साथीहरू, लौ न है। 290 भयो, मैले खासै बनाउँदिनँ, त्यही भएर 300 पुऱ्याइदिनु पऱ्यो साथीहरू। नेपाल गएर फेरि हालिहाल्छु म। कस्तो आउँछ रेस्पोन्स है तपाईँहरूको होइन, राम्रै आयो भने चाहिँ बनाउँछु म नेपाल गएर। सो क्यामेराहरू पनि हालेको छु, ब्यागमै छ, यही लगेजमा क्यामेरा हालेको छु। नलाने भन्ने थियो, 2 केजी हुँदो रहेछ, अनि हालिदिएँ ए जे पर्छ भनेर। सो त्यही हो साथीहरू, भोलिको भिडियोमा भेटौँला। यो भिडियोलाई चाहिँ यतै इन्ड गरौँ साथीहरू। लभ you all साथीहरू, bye bye guys, bye bye.